सबैलाई म अभिवादन गर्छु, लाल सलाम। यो
त्यो पछि
आज 29औं वर्ष पुगेछ यो आन्दोलनसँग म जोडिएको।
के अरे कति भयो?
जीवनमा केही गरिएन जस्तो लाग्थ्यो, तर यसो हेर्दाखेरि आन्दोलनसँग जोडिएका दिन 29 त हामीले स्थापना गरेको भयो, तर त्योभन्दा पहिल्यैदेखि यो आन्दोलनमा जोडिएको मान्छे एउटा म पनि हुँ।
29 वर्ष भयो।
यो विषयमा नेपालको जनजाति आन्दोलन र विश्वको आदिवासी आन्दोलनसँग म धेरै पहिलादेखि जोडिएको, नेपालको आदिवासी आन्दोलनमा 28 सालदेखि जोडिएको र विश्व आदिवासी आन्दोलन 1995मा त त्यो धेरै कुरा अघि बढिसकेको थियो, तर त्यो कमिटी गठन गर्ने कुरामा पनि म आफू जोडिएको मान्छे हो। के हुँदो रहेछ भने सङ्घर्षमा अघि बढ्न नसकेपछि त्यस्तो समाज पछि पर्दो रहेछ। संसारभरिका जातिहरू जनजातिहरू सबै एउटै रेसमा हिँडेका, जो रेसमा अघि बढ्नु सकेन ऊ पछाडियो, जो रेसमा धावमा अघि बढ्यो ऊ अघि बढ्यो, उसले राज्य कायम गर्दै गयो। अनि रेसमा पछि परेका मान्छेहरू त्यो राज्यका प्रजा भए। त विश्वभरिको जनजातिहरू विश्वभरिकै नयाँ नयाँ राज्य कायम गर्नेहरूको
काम बन्यो,
तिनीहरू चाहिँ प्रजा भए, दास भए।
काम भयो भने
त्यही दासको कथा यो विश्व आदिवासी आन्दोलन हो। विश्वको आदिवासीलाई एकजुट गर्ने काम यो मञ्चले गरेको छ र यसले 50 करोड, अहिले बाँचेको 50 करोड, अहिले त कति थियो कति, अमेरिकाको आदिवासी भनेको चाइनिजहरू हुन्, तर 500 वर्ष अगाडि युरोपियनहरू गएर तिनीहरूलाई संहार गर्यो।
कहिले बोलाउँछ?
आज अमेरिकामा आदिवासी भनेको सर्टेन डाँडामा पाइन्छ नत्र पाइँदैन। तर नेपाल भाग्यमानी देश हो, नेपाल र बर्मा मात्रै, जहाँ 40 र 50% मानिसहरू अझै पनि आदिवासी यो भूमिमा छ। तर दुःखको कुरो के छ भने हामी आदिवासीहरूले अहिलेसम्म राजनीतिलाई पक्र्न सकेनौँ, त्यही कारणले गर्दा हामी सत्तामा छैनौँ। अनि 40% चाहिँ जनजाति आज हामी कहाँ छौँ? भुइँमा छौँ। हामीले राजनीति पक्रिन नसकेको कारणले, अब राजनीति कस्तो पक्रिने भन्दा हामी बढी अरूको पुछार हुने गर्छौँ। आफ्नो दिमागले काम गर्नुभन्दा पनि पद र प्रतिष्ठाको लागि हामी के गर्छौँ? अर्काको पुछार हुने काम गर्छौँ। आफ्नै अभियान लिएर, आफ्नै कार्यक्रम बनाएर आफ्नो अधिकारको निम्ति जबसम्म हामी उठ्दैनौँ, हामीले यो दशा भोगिरहन्छौँ। अहिले पनि हामीले यो भोगिरहेका छौँ। 62 सालमा 7 राजनीतिक दल अनि त्यस बेलाको चाहिँ नेकपा माओवादीको संयुक्त अभियानबाट अन्तरिम संविधान बन्यो। त्यसमा जनजातिहरूको अधिकार धेरै थियो, तर के हुँदो रहेछ भने प्रतिक्रियावादी शक्तिहरू, यथास्थितिवादी शक्तिहरू जब हाबी हुन्छ, त्यसले त्यो अलिअलि बचे खुचेको अधिकारलाई पनि के गर्दो रहेछ? कटौती गरिदिँदो रहेछ। अनि 95% एमाले, नेपाली काङ्ग्रेस अनि प्रचण्डको पार्टी 95% सांसदले 72 सालमा नयाँ संविधान बनायो। त्यसले 63 सालको अन्तरिम संविधानलाई उल्टाइदियो। अब हामी कहाँ पुग्यौँ? जनजाति, दलित, महिला, मधेसी अनि खस जो आदिवासी भनिन्थ्यो उनीहरू फेरि भुइँमा ओर्लिए। र हाम्रो अहिले पहिचान कहीँ छैन।
11वटा प्रदेश, 14वटा प्रदेश पहिचानका प्रदेशहरूको मुद्दा हामीले उठाएका थियौँ। संविधान सभाले दुईटा आयोग बनाएको थियो, एउटाले 14 प्रदेश, एउटाले 11 प्रदेश दिएको थियो। त्यो कहाँ कहाँ अहिले त राजा वीरेन्द्रको पहिला 5वटा प्रदेश के अरे प्रदेश थियो, क्षेत्र बनाएको थियो उनले, पछि 6वटा बनायो। अहिलेका यी नयाँ राजाहरूले के गर्यो भने त्यसलाई 7वटा बनायो। अब त्यहाँ हाम्रो कहीँ पहिचान छैन। कहाँबाट मधेसीहरूले लड्यो, 54 जनाले शहादत प्राप्त गरेर मधेस कायम गर्यो। अब पूर्वमा त्यहाँका जनजातिहरूले लड्दै थियो, विधानको कुरा ल्याएर बहुमतले कोशी बनायो। त्यो कोशीको कुनै ऐतिहासिक छैन, त्यहाँ लिम्बुवान छ, खम्बुवान छ, त्यहाँ कोचिला प्रदेश छ। हाम्रो माग त त्यो थियो, तर त्यो जुन कोशी प्रदेश ल्याएर त्यहाँ अहिले उनीहरूले थोपर्ने काम गर्यो, त्यसका विरुद्धमा आदिवासीहरू अहिले आन्दोलित छन्। त्यो राम्रो पक्ष हो, हामीले त्यसलाई समर्थन गरेका छौँ। हाम्रो ऐतिहासिक मिसन पनि हो, हामी पहिचानको मुद्दा लड्ने हाम्रो पार्टी हो। त्यसो भएकोले हामीले पहिचानको पक्षमा सधैँ आवाज उठाउँछौँ र काहीँ त्यो सङ्घर्ष छ भने हाम्रो पार्टीले त्यसलाई समर्थन गर्छ। अब एउटा कुरो अघि गोपालजीले पनि भन्नुभयो, हुँदो र खाँदो कहाँबाट एउटा वकिल महिलाले तामाङ, मगर र चाहिँ के जाति अरे मुसलमान चाहिँ दाजुबहिनी बिहा गर्छ भनेर लगाइदिएर अब उनले एउटा के छुट्याएछ भने गुरुङ छुट्याएछ, गुरुङको पनि त्यही हो नि। अनि त्यहाँबाट जन्मिने चाहिँ अपराधी हुन्छ, यी सबै अपराधी छन् भन्ने हिसाबले व्याख्या गरिदियो। हाम्रो यो बहुजातीय फुलबारीमा आफ्नो आफ्नो सबैको कल्चर छ, आफ्नो आफ्नो नीति नियम छ, आफ्नो आफ्नो परम्परा छ। त्यसको कमी कमजोरी भए त्यसलाई चाहिँ सकारात्मक ढङ्गले आलोचना गर्न सकिन्छ, तर आक्षेप लाएर एउटा जातिले अर्को जातिलाई हेला गर्ने, होच्याउने, अपराधीकरण गर्ने, त्यस्तो जातीय प्रतिनिधित्व गर्ने जुन काम तिनले गरिन्, त्यसको परिणाम अहिले देशभरिका जनजातिहरू उर्लियो, सडकमा आयो। अनि नारायण काजी अहिलेको सरकारको गृहमन्त्रीले के गर्यो भने साफसँग गोदाइ खुवायो, पक्रेर लगेर चाहिँ कटघरामा पनि गोद्ने काम गर्यो। महिलाहरूलाई त्यो विशेष अङ्गहरूमा पनि कुट्ने पिट्ने गरियो। तर आन्दोलन त त्यसले रोकिएन नि, फेरि पनि त सडकमा मानिसहरू त आयो। त यो जुन काम भएको छ, सरकारले पुलिस लगाएर त्यसलाई ठिक गर्ने कोसिस गर्यो। जुन काम बेठिक गरेको छ हामीले त्यसको विरोध गरेका छौँ। तर यसको एउटा सकारात्मक पक्ष के हो भने जनजातिहरू सुतेको रहेनछ भन्ने प्रमाण भयो। हाम्रा जनजातिका नेताहरू जो मिसनमा हामी थियौँ, पद र प्रतिष्ठाका लागि विभिन्न पार्टीमा गएर मन्त्री भए, सांसद भए, के के भए, तिनले यो आन्दोलनलाई के गर्यो, ढाकछोप गरेको थियो। तर मुद्दा त त्यहीँ थियो नि। अब यो आन्दोलन हामीले कहाँ जोड्नुपर्छ? पहिचानको आन्दोलनसँग जोड्नुपर्छ। यसलाई सेलाउन दिनु हुँदैन। त्यसो भएकोले हाम्रो यो अखिल नेपाल आदिवासी जनजाति महासङ्घले यो दिशामा ध्यान दियोस् र विश्वको आदिवासी आन्दोलनको अहिले जुन उचाइ छ त्यो उचाइ सँगसँगै नेपालको आन्दोलनलाई पनि हामीले अघि बढाउनु पर्यो। यसलाई पहिचानको आन्दोलनसँग जोडेर हामीले चाहिँ उत्पीडित जातिको आत्मनिर्णयको अधिकारको सिद्धान्त त यो हामीले चाहिँ अधिकार प्राप्तिको निम्ति सङ्घर्ष अघि बढाउने हाम्रो पार्टीको नीति छ। त्यही नीति अन्तर्गत यो जनजाति महासङ्घले काम अगाडि बढाउन सकोस्। अब हामी धेरै योजनाका साथ, कार्यक्रमका साथ अघि बढ्न सक्दा मात्रै हामीले यो देशको जनजाति आन्दोलनलाई, दलितलाई, महिलालाई, मधेसीलाई एउटा तहमा पुर्याउन सक्छौँ, त्यसलाई लिड गर्न सक्छौँ। अन्यथा अहिले आन्दोलन एकदम बरालिएको छ, तर जनजातिहरू सबै उठेका छन्, तर आन्दोलन बरालिएको छ। त्यो आन्दोलनलाई अरू कुनै पार्टीले नेतृत्व दिन सक्दैन, त्यो हाम्रै पार्टीले नेतृत्व दिने हो। त्यो नेतृत्व को मार्फत दिन्छ भने जनजाति महासङ्घ मार्फत दिनेछ। त्यसका निम्ति यो जनजाति महासङ्घले अब अघि बढेर त्यसको नेतृत्व गर्न सकोस् भन्ने शुभकामना दिँदै मेरो भनाइलाई यहाँ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।